आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका सुझावहरू प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै चर्चा गरौँ। यो साता देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको पनि आंशिक प्रभाव रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा साताको मध्यमा र अन्त्यमा आंशिक बदलीदेखि साधारणतया बदली तथा साताको सुरुमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागका साताको सुरु र मध्यमा एक दुई स्थानमा हल्का वर्षा तथा अन्त्यमा थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा साताको अन्त्यमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। देशका तराईका भूभागमा साताभरि नै बिहान क्षणिक हुस्सु र कुहिरो लाग्ने सम्भावना छ। गत साता सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा रहेको दार्चुला केन्द्रमा 16 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। कम्बाइन्ड हार्भेस्टरले धान काट्दा खेतमा छाडेको पराल जलाउँदा खेत र वातावरणमा प्रतिकूल प्रभाव पर्ने तथा पशु आहारामा समेत असर पार्ने हुँदा बेलर मेसिन अथवा अन्य विधिहरूबाट पराल जम्मा गर्नुहोस्। धानको बिउ छनौटका लागि एकनासले पाकेका रोग नलागेका पुष्ट बाला सङ्कलन गरेर चुटानी गरी राम्रोसँग घाममा सुकाएर भण्डारण गर्नुहोस्। गहुँबालीमा सिन्दुरे रोगको प्रकोप कम गर्न तराईमा मङ्सिर 1 देखि 25 गतेभित्र गहुँ छरिसक्नुहोस्। तराईका लागि बाणगङ्गा BL 4341, NL 971, Aditya जातका बिउलाई भाइटाभेक्स 2 ग्राम प्रति किलो बिउका दरले उपचार गरेर मात्र छर्नुहोस्। तापक्रम कम हुँदै जाँदा फलफुल बाली जस्तै मेवा, आँप, अभोकाडो आदिका बोटमा मिलीबगको प्रकोप कम गर्न बगैँचाको सरसफाइमा ध्यान दिनुको साथै बोटको मूल काण्डको 1 फिट माथि चारैतिर लेसिलो पट्टी लगाउने वा 400 गेजको 25 सेन्टिमिटर चौडा बाक्लो पहेँलो प्लास्टिक बोटको फेदमा बाँधिदिनुहोस्। तराई, भित्री मधेस तथा बेसीमा आलुका सिफारिस जातहरूमध्ये उपलब्ध जातहरूको गुणस्तरीय बिउ आलुलाई उपचार गरेर मात्र रोप्नुहोस्। तापक्रम कम हुँदै जाँदा लाही किराको प्रकोप बढ्दै जाने हुनाले करेसाबारी र कौसी खेती गर्दा व्यवस्थापनका लागि 1 भाग गाईको गहुँत 4 भाग पानीमा मिसाएर रातभरि राखी लाही लागेको ठाउँमा भिज्ने गरी भोलिपल्ट छर्कनुहोस् वा त्यसो गर्न नसकेको खण्डमा खरानीको धुलो लाही किरा लागेको ठाउँमा बिहानी पख छर्कनुहोस्। गोलभेडामा अगौटे डडुवाको प्रकोप कम छ भने मेन्कोजेब 75% WP 2.5 ग्राम प्रति लिटर पानीमा घोलेर स्प्रे गर्नुहोस्। व्यावसायिक वा खुल्ला रूपमा पालिएका सबै उमेर समूहका कुखुराहरूलाई रानीखेत रोग विरुद्ध एनडी क्लोन खोप पानीमा मिसाई खुवाउनुहोस्। पङ्गास जातको माछाले चिसो मौसम सहन नसक्ने हुँदा बिक्री योग्य साइजको माछालाई मङ्सिर 15 भित्र अलग्गै छुट्याई बिक्री गर्नुहोस् र अन्य माछालाई करिब 2 देखि 2.5 मिटर गहिरो पोखरीमा स्कर्टिङ गर्नका लागि आवश्यक तयारी गर्नुहोस्। माछामा लाग्ने अर्गुलस अर्थात् माछाको जुम्राको उपचारका लागि आइभरमेक्टिन 1 ml प्रति 20 किलो माछाको दरले दानामा राखेर लगातार 3 दिनसम्म खुवाई फेरि 2 दिनको अन्तर गरेर पुनः 5 दिनसम्म खुवाउनुहोस्। साथै पोखरीको सरसफाइमा ध्यान दिनुहोस्। कृषकवृन्द, कृषि कर्मको बारेमा तपाईँ यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने नार्कको पैसा नलाग्ने फोन नम्बर छ 11।
35, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तपाईले फोन गर्दा हरेक अपराह्न 4 देखि 6 बजेभित्र फोन गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझाव सहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।